आज चाहिँ म मेरो घर जाने बाटो भ्यूहरू देखाउन
फुलेको छ, एकदम रमाइलो छ। यो चाहिँ यो पनि गोठ, यो पनि हाम्रै घर हो। मासुहरू छ झिकेर। टोक्ने। नुन कस्तो छ अङ्कल?
हेलो, नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म मेरो घर जाने बाटो भ्यूहरू देखाउन चाहन्छु। यो चाहिँ बाटो हो। यहाँ यता साथी।
छेमा नमस्ते। कपडा धुन लानु भए? बजु नमस्कार। हजुर, सन्चै हुनुहुन्छ? के गर्नुभयो त? बसेको हो। ऊ माथि रिया गएर। अँ। स्कुलमा गएको।
स्कुलमा?
अँ।
स्कुल पढाउने?
अँ।
पढाउने हो?
अँ।
ए।
घर जाने हो पर?
हँ?
घर जाने हो?
घर?
अँ।
कहाँ?
घर यता। यता घर जाने हो?
कुन जाने
हो।
तपाईँ कता जाने हो?
म यतै जाने हो।
यतै?
अँ।
को छ यता?
घर।
तपाईँ घर छ?
अँ।
मान्छे नि छन्?
अँ।
कति
मस्तै।
जानुहोस्।
खाना खानुभयो?
के खाने अब?
के खानु भएको अघि?
हँ?
के खानु भएको?
चिया।
चिया खाएको।
चिया।
Bye bye.
By By by.
by गरिदिनु। बस्नु है।
ल।
बाई बजु। अङ्कल नमस्कार। हेलो, नमस्कार। के भयो त भिडियो गर्न? बल खेलेको भिडियो गर्नु पर्यो।
कोरो भएर ड्रेस। यहाँ चाहिँ पोखरी छ हाम्रो, म्यामले पानी जोड्दै हुनुहुन्छ। चौतारी यहाँ यस्तो छ। हाम्रो सानो रिगाको खेलाडीहरू हुनुहुन्छ सर्भिसमा मनिष पुन, निकै मिठो डिफेन्ड, निकै मिठो प्लेससँगै नम्बर 1-0। निकै मिठो प्रयास थियो तर सफल हुन सकेन। मिठो ब्लक प्रयास निकै राम्रो थियो, सफल हुन पुगेन। निकै मिठो स्पाइक। हाम्रो दाई हेलो भन्नु। ओहो, उत्कृष्ट प्रहार। हाम्रो दाई हेरेर अहिले लाइक कमेन्ट गर्ने हस्। ए भन्छ ऊ छ कि होइन? बिपासा भन्ने त आउँदै आएन त। सब्सक्राइब गरिदिनु होला है मेरो युट्युबमा गएर अहिले हेर्नु। हेर्ने खालको हो कस्तो हो हजुरले हेर्ने ल भन्नु त। बल खेलेको अनि फेरि किन आउनु भयो यहाँ बल खेलेको हेर्न फेरि? आरुस खै आमा, खै आमा, बिपासा आमा खै, बिपासा आमा। वाउ, निकै राम्रो उत्कृष्ट प्रहार।
मेरो साथी चाहिँ चिलमा आउँदै हुनुहुन्छ बोरो बोकेर। आरुस देख्न सक्नुहुन्छ लजाएर। जाने जाँदै म चाहिँ घर। कम here, कम।
काट्नु छिटो हौ।
आइज।
होइन र मेरो भिडियो हाल्छु न, म सिधै युट्युबबाट न झन् के अरे अनसब्सक्राइब।
बाजे औषधि पाउनुभयो, मिनाले ल्याइदिएको।
ल यो मिना कतातिर लाग्यो?
वाउ, यो चाहिँ सानो रिगाको भ्यू है गाइजहरू। चौतारीमा बसिराख्नु भएको छ मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ चक्र भाइ आउँदै हुनुहुन्छ। फुल फुलेको छ, एकदम रमाइलो छ। यो चाहिँ हरियाली छ, एकदमै रमणीय छ, रमाइलो छ। यो साँझ साँझमा चाहिँ एकदमै हाम्रो भन्दै मेरो साथी। अनिखेरि यो चाहिँ हाम्रो देखिने यो स्कुल हो है, सानो रिगाको स्कुल। अनि यो गर्मी मौसममा यो आगोको मुनि बसेर एकदमै शीतलता लिइराख्नु भएको छ, एकदम चिसो चिसो हावासँगै। अनि बल खेलेको हेरिराख्नु भएको छ। अब चाहिँ हामी घर जाँदैछौँ। ओके, सबैजनाले हेरेर साथ दिनुहोला। हाम्रो आरुस डन चाहिँ होइन दौडिनु भएको उस्ता उस्तै तलको माथिको कपडा लगाएर एउटै। यता मेरो साथी चाहिँ लजाएर है कति राम्रो देखिनु भएको र। यो मेरो घर जाने बाटो हो, यति टाढा छ। यो चाहिँ यता चाहिँ आज बिहे होइन पूजा छ, पूजा। यता देखिने चाहिँ के हो रे साथी भनिदिनुहोस् त, के हो रे यता? सिसाखानी है, यो सिसाखानीको भ्यू होइन? सल्फेट सिसाखानी भन्छ यता चाहिँ। मेरो घर चाहिँ यतानिर हो। यो चाहिँ बाटो, यो स्कुलको साइडनिरबाट हिँड्छु म चाहिँ। तपाईँहरूलाई म सब भ्यू देखाउँछु। त्यो सानो रिगाको बाखोर भन्ने ठाउँमा चाहिँ हाम्रो खेलाडी भाइहरू चाहिँ बल खेलिराख्नु भएको छ। त्यहाँबाट थोरै क्रस गरेर म चाहिँ घरमा जाँदैछु। कसो विपसा, यो चाहिँ विपसाहरूको मन्दिर, फुल पूजा हो क्या हो होइन र? यो चाहिँ स्कुल हो। म तपाईँहरूलाई थोरै माथि गएर पनि देखाउन सक्छु। यहाँ चाहिँ के बन्दै अरे विपसा? भवन बन्दैछ। यो चाहिँ राणा जातको चाहिँ भवन बन्दैछ। यहाँ माथितिर अब पिल्लरहरू उठिसकेको छ, यो इँटाहरू, यो ढुङ्गाहरू। यो चाहिँ स्कुल। म स्कुल पढाउन जाने चाहिँ यो यहाँनिर हो, यतातिर। अनि विपसाले चाहिँ कस्तो राम्रो बोरामा है पिठो हो, मकैको होइन कोदोको पिठो लिएर आउनुभएको छ। एकदमै राम्रो राम्रो होइन, हाम्रो डल्ली डल्ली मोटी मोटी लुङ्गीमा एकदम राम्रो देखिनु भएको छ। यता अगाडि हेरिदिनुहोस् त ल। हाय हाय, लजाउनुहुन्छ उहाँ चाहिँ। ल हामी चाहिँ अगाडि लाग्यौँ है। यो चाहिँ बाटो हो विपसा, यो चाहिँ बाटो हो, यो बन्दैछ। यहाँनिर यस्तो हुँदैछ। यहाँ ढुङ्गाले है हाम्रो डाँडहरू चाहिँ यसरी चाप्नु भएको छ, सायद सिधा बनाउनको लागि हो हुनसक्छ। यस्तो भन्दै है साथी यता आउँदै हुनुहुन्छ। यो चाहिँ धारा हाम्रो, यहाँबाट चाहिँ हाम्रो पानी खानुहुन्छ। हाम्रो मैले खाने धारा चाहिँ अलि माथि पर्छ। यो चाहिँ के भन्छ अरे, बाँस होइन, बाँस। यो चाहिँ मेरै बारी पर्छ क्या। बाटो म जाने। Hello Thakuri, bye bye bye. Thakuri जाने बाटो यता, मेरो साथी जाने पनि बाटो। Bye bye. ल मेरो युट्युबमा गएर हेर्नुहोस् ल, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनु ल। हुन्छ, लजाउँछु नि, बोल्दिनँ नि फेरि। म चाहिँ यहाँनिर फाइनल्ली म चाहिँ अब घरतिर प्रवेश गर्दैछु। यो चाहिँ मेरो घर है, घर हो। भैँसी, काली भैँसी। हाई, ऊ यस्तो रिसिन्छ नि त। हाम्रो मम्स आमा नमस्कार।
नमस्कार नमस्कार।
यो कुखुराहरू हाम्रो, यो मोलखाट। मैले प्याजमा पानी लगाएर आएको है।
मासु पका है।
मासु पो पकाउने। यो मेरो घर यस्तो छ ल हेर्नुहोस् है। यो मेरो सानो माया हो। यिनले सुलभलाई कति खोजिन्। सुलभ भनिदेऊ, भन ल फेरि फेरि भन। ऊ है छ सुलभ भन्छन् यिनले त। मेरो घर हो यो, मेरो सासूमा। सासूमाले अब के पकाउँदै हुनुहुन्छ, आटो। यो चाहिँ मेरो किचन यस्तो छ भित्र। अब म यताबाट म सुत्ने ठाउँमा जान्छु। यो फोहोर यस्तो छ यहाँ बिचबिचमा, यहाँ बारीहरू छ, यो बाख्राहरू रुँदैछन्। यो पनि गोठ, यो पनि हाम्रै घर हो। यो नि घर, घर चाहिँ यस्तो छ है। टोयलेट, घरमा आए। यो चाहिँ मेरो रुम हो। यहाँ फुलहरू छ, यहाँ रुम छ मेरो। चाबी। मेरो कोठा यस्तो लथालिङ्ग। किचन सरी के अरे फ्रिज रुम। टमाटर लेख्छु यहाँबाट। मासुहरू छ झिकेर। यो चाहिँ मासुहरू हो। यो मासु पकाउने, पोपको मासु पकाउने, यसमा पकाउने। अनि अब यताबाट जान्छु, पकाउन जाँदैछु म चाहिँ अब किचनमा। यहाँ बाख्राहरू छ। कुखुरा बस्ने ठाउँ, टोयलेट, घर, यस्तो कुखुरा
उस एकै ठाउँको रहने।
यहाँ
दुईटा छ त रातोलाई चापेक चापै गर्नुपर्छ।
भएन।
औ
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु त ल।
यो उस गर्ने त्यो भुट्टा एक अलि धेरै हुन्छ होला।
यता हेर्नु। यो भुट्टा हो।
हुन भाँची नगरको।
अब मैले यो मासु काट्छु।
त्यो अलि थोरै भएको छ के हो, अलि राख्न कान्छी।
छैन कि यति पनि।
है राखे हुन्छ क्या, त्यो भुट्टा हाले त भइहाल्छ नि। राम्रो राम्रो बाबु कताबाट हुन्छ।
अब मैले मासु पकाउनु काट्न सुरु गरेँ है गाइज। मैले मासु काट्छु अब यसरी यसरी च्याम्म काटेर। मासु काट्न नि आउँदैन क्या हो, झन् ढल्किन्छ त।
चाहिँ मासुको लागि रेडी बनाउँदैछु। यहाँ मासु काटेर ठिक्क छ। यो चाहिँ हाम्रो घरभित्र लैजान नभएको कारणले बाहिर यो भैँसीलाई कुरो पकाउने ठाउँमा चाहिँ यहाँ पकाइरहेको छु यो मासु। अब यहाँ यसरी हाल्यो। यो चाहिँ मासु पाक्दैछ। यो चाहिँ भुटुवा हो, ब्लड राखेको। यस्तो मिठो हुन्छ कि। रेडी भइसकेको छ। अब चाहिँ यसलाई खाने हो। यस्तो मिठो हुन्छ यो ब्लड हालेको। कसैले खानु भएको छ कि नै? अब चाहिँ हामीले खाना रेडी गऱ्यौँ। यो चाहिँ आटो हो, मकैको आटो। यो चाहिँ भात, यो मासु।
मैले चाहिँ आटो खान्न, भात खान्छु भन्।
यो मेरो मम्मी, सासूमा, अङ्कल हुनुहुन्छ यता। अब खानालाई रेडी। यहाँ बिरालोले म्याउ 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 मलाई ले भनिन्छ।
बर्बाद भयो क्या अब, बर्बाद भयो के अरे भन्छु।
आटो पस्काउँदै हुनुहुन्छ।
होइन, त्यही चाहिँ अब भात भाँडाकुँडा सबै त्यहीँ छ। त्यो भात एउटा पनि पोका लगाऊ।
मासु यो चाहिँ भुटुवा हो है गाइज, ब्लड हालेको।
अङ्कललाई राख्ने।
बसिरहनु पर्छ क्या।
अँ, त्यहाँ बसेर खानु, म भिडियो गराउँछु।
त्यही माइली बुहारीले मासु छिट्टै पठाउने गर्छ हो त्यसो।
कुन मान्छे?
मोबाइलमा त।
अङ्कलले खाँदै हुनुहुन्छ। चप्पल अगाडि भयो अङ्कल। हाम्रो गाउँ यस्तै होस् गाइजहरू, गाउँघरमा। अङ्कल कस्तो छ एकचोटि खानुहोस् त।
म त्यसो भन्न मन लागेन।
लजाए जस्तो छ अङ्कल।
भाउजू भन्छ।
आऊ।
कहिले कसो बुढेसकालमा हेरौँला नि हामीले यसरी खाथ्यौँ मासु भनेर।
सुडी सुडी आऊ आऊ।
मम्मीलाई खुर्सानी लिनु भएन।
खानेहरू त्यहीँ हालिदिएको म तिनवटा।
खुर्सानी टोक्ने। नुन कस्तो छ अङ्कल? मिठो छ नि? मैले पकाएको हो नि त।
ल ल।
आटो र सुँगुरको मासु चाहिँ एकदम दामी हुन्छ है, तर मैले चाहिँ भात खाने हो।
जे भने।
ढिलो पकाउनु भन्छ के मिल्न जान।
यो चाहिँ किचन हाम्रो भित्र। मम्मीले खुर्सानी लिँदै हुनुहुन्छ। बाहिर हामीले चाहिँ भित्र किन खाँदैनौँ भनेपछि बाहिर भित्र लैजानु हुन्न नि त यो बङ्गुरको मासु, त्यही भएको कारणले गर्दा चाहिँ हामी बाहिरै बनाएर खान्छौँ।
यो खाएको।
ल खानु मम्मी।
अर्को कोठामा
मासु दिन नखाने, अब के खाने त त्यहाँ?
खाएको।
कस्तो छ मम्मी? खानु छिटो छिटो।
तातो छ त।
टाटो छ, टाटो पो हो, मिठो छैन।
मिठो।
मिठो छ।
यम्मी।
यम्मी हो। ल अङ्कललाई नि यम्मी छ।
तातो भएको तातो।